हिजोको फाइल निकाल्नुहोस्, हिजोको कुराको लागि आएको हो, अरू कुरा नगर्नु। तपाईँहरूको इतिहास सुन्ने टाइम छैन हामीसँग भन्दाखेरि फाइल सरकारी वकिल कार्यालयमा छ अरे, नक्कली मेसेज, नक्कली प्रमाण भएको फाइल वकिल कार्यालयमा छ अरे। यहाँ नक्कली अर्को नयाँ फाइल बनाएर फोटोकपी भएको हिजोको फोटो देखाउनुहोस् भन्दा छैन, केही पनि छैन भित्र। वकिल कार्यालयमा नक्कली फोटो हालिएको मिसिल पठाउने, दादागिरी, गद्दारी गर्ने, हामीलाई सम्झाउन, हामीलाई दलाल, हाम्रो दिमाग खान
भनिराख्नुपर्छ हामीलाई, हामी
गर्ने। हामीले हिजोको हामीलाई हिस्ट्री सुन्नु छैन, पोइन्टको कुरा गर्नुहोस् भन्दाखेरि मिसिल छैन अरे। सरकारी वकिल कार्यालय गलत फोटो हालेको राख्ने, म फोटोकपी खै त्यसको? अहिले देखाएको नयाँ फाइलको पनि फोटोकपी मात्रै देखाउनु भएको छ भने हिजोको फाइलको खै फोटोकपी छैन केही पनि। हाम्रो कुरा सुन्नु भएन, कसरी अगाडि बढ्नुहुन्छ थाहा छैन यो केसलाई। हामी भोलि जिल्ला जाँदैछौँ, हामी अगाडि बढाउँछौँ यो केसलाई।
र सम्पूर्ण नेपालीहरूले यो बहिनीको हिम्मतलाई कदर गरिदिनु होला र साथ दिनु होला र साथ पनि दिनु होला, किनकि यो कुरा हिजो फाइल चेन्ज भएको छ रहेछ भने मान्नेवाला कुनै पनि हामी नेपाली जनता चुप लागेर बस्नेवाला छैनौँ।
दलालको लागि बोलाउने भित्र उनीहरू कसरी भन्छ? डिएसपी कुमार के खड्कालाई केही थाहा छैन, उसलाई के सम्बन्धी यो भइरहेको छ नै थाहा छैन त हामीलाई किन बोलाउने भित्र कक्षमा? यो सम्बन्धी ऊ जानकार छैन भने किन बोलाउने?
यदि यो फाइल चाहिँ चेन्ज भएको छ भने चाहिँ
उसको 22 वर्षको एक्सपिरियन्स हामीलाई सुन्नु छैन। म पनि 27 वर्ष भएँ, मैले जन्मेदेखि अहिलेसम्म के के गरेर सुनाउँदै हिँडेँ हो मैले। उसलाई यो घटनाको बारेमा केही थाहा छैन भने उसले किन बोलायो भित्र? उसको एक्सपिरियन्स सुनाउन बोलाएको। हिजोको कुरा गर्नुहोस्, पोइन्टको कुरा गर्नुहोस्, बाहिर सबैजना पर्खिनु भएको छ भन्दा गर्न दिनु भएन। मैले लाइभ खिच्न खोजेँ, मेरो मोबाइल खोसियो, दिएन मलाई, मोबाइल खोसियो, खोसियो।
भएर न हो, मैले अघि सही सत्य मान्छे थियो भने हामीलाई
अभद्र व्यवहार, हाताहाल केही पनि भएन। मैले खिच्न खोज्दा भयो। हाम्रो कुरा नसुन्ने, पोइन्टको कुरा गर्नुभन्दा नगर्ने, बचाउने पुलिस प्रशासन सबैजना भोलि गएर सबैको खानतलास गर्दाखेरि सबै अपराधी निस्किन्छन्। उनीहरू आफू फस्छु भनेर यहाँ बचाउन खोजिराखिएको छ। उसलाई यो घटनाको बारेमा थाहा छैन भने डिएसपी खड्काले किन बोलाउनु भयो? किन हामीसँग के कुरामा उसको इतिहास सुन्न भित्र गएको हामी? भयो, उद्धव पोखरेल भित्रै हुनुहुन्छ, उहाँको जवाफमा त छैन फाइल। तपाईँको केही कुरा सुन्नु छैन, हिजोको नक्कली फोटो भएको नक्कली मिसिल तयार गरेको फाइल देखाउनुहोस् भन्दा छैन, वकिल कार्यालयमा छ त्यो फाइल। अनि अहिले देखाउनु भएको नयाँ फाइल फोटोकपी गरेर फोटोकपी नै देखाएको छ अहिले पनि। त्यसको फोटोकपी किन छैन यिनीहरूसँग? किन छैन?
के हाल्न लगाएको भने मैले भनेको होइन, म पनि त थिएँ नि त सुरुदेखि नै थिएँ बिचमा, हिजो त होइन होइन। त्यो भन्दाखेरि बोल्नै सक्दैन क्या इन्सपेक्टर थिए। त्यस्तो इन्सपेक्टर किन चाहियो यहाँ? जनतालाई एउटा कुनै कुरै भन्न नसक्ने त चोरै आएर कहीँ बोल्नै सक्दैन, केही नै भन्न सक्दैन। यत्रो यत्रो अनुहार लाग्छ, त्यत्रो पनि
ऊ त फेट हुन मात्र बाँकी छ, उद्धव पोखरेल त फेट हुन मात्र बाँकी छ।
चोर हो, चोर, चोर। त्यसले केही गर्न सक्दैन,
यहाँबाट निकास निक्लिँदैन, यहाँबाट निकास निक्लिँदैन, जानै पर्छ।
निक्लिँदैन, यहाँ केही गर्न उपस्थित भएको जनता होइन, यहाँ न्याय माग्न आएको जनता हो के। पीडितलाई न्याय दिनु पर्दैन।
सबैलाई थाहा छ, हामीले आँखाले देख्दा देख्दै पनि मोटरसाइकलमा एक्सिडेन्ट भएर कोही कसैको मृत्यु भयो भने त्यहाँ स्थलगत मुजुल्का गरिन्छ चार घेरा लगाएर। तर मृत्यु भएको व्यक्तिको घर 2 किलोमिटर परतिर हुँदा पनि मृतकको परिवारलाई नबोलाइकन डेथ बडीलाई हस्पिटलमा लगेर राखियो, किन? त्यो प्रश्न छ। र यस्ता लठेत इन्सपेक्टर तपाईँ हामीलाई चाहिँदैन। तपाईँ हाम्रो शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन यदि यस्ता कार्यालय प्रमुखले दिन सक्दैनन् भने यिनलाई बाख्रा चराउने जिम्मेवारी पनि दिन सकिँदैन। त्यसैले जनप्रतिनिधिको दायित्व के हुन्छ त्यो कुरा बुझ्नु पनि जरुरी छ। राजनीतिक दलका नेतृत्व पार्टीमा रहेका मान्छेहरू आजसम्म किन बेखबर भइरहेका छन्? एउटा कुखुराको चल्लो छिमेकीले विष पोइजन दिएर मार्यो भने त्यसको त स्थलगत मुजुल्का हुन्छ भने आज मान्छे मरिएको छ उर्लाबारीमा, किन मौन छन् राजनीतिज्ञहरू, नागरिक?
समाजहरू किन मोहन्छन्, त्यो कुराको हेक्का राख्नु जरुरी छ। र कम्तीमा तपाईँ हाम्रो शान्ति सुरक्षाको प्रत्याभूति पुलिस प्रशासनले गर्न सकेन भने तपाईँ हामीले नै घर घर गाउँ गाउँबाट आफ्नो शान्ति सुरक्षाको प्रत्याभूति आफै गर्नुपर्ने अवस्था आएको छ। त्यसैले एउटा पुलिस प्रशासनको त्यसैले महानुभावहरू, जहाँ शब्द र कार्य मिल्दैन भने, शब्द र कार्य मिल्दैन भनेदेखि त्यसको अर्थ हुँदैन, त्यसको अर्थ हुँदैन। कम्तीमा पुलिस प्रशासनले घटना घटेको घटनाको विवरण अनुसार प्रक्रिया चाल्नु पर्ने, कुखुरो मरेको जस्तो तरिकाले फोटो एउटाको छ, मृत्यु अर्कोको भएको छ। यो कति निर्लज्ज कुरा हो, कति निर्लज्ज कुरा हो। तपाईँ हामीले छातीमा हात राखेर भन्न सक्नुपर्छ, यदि आफ्नो परिवारको कुनै सदस्य मरेको भए आज के हुन्थ्यो, आज के हुन्थ्यो, त्यो कुरा मनन गर्नुपर्छ। र जनप्रतिनिधिहरूलाई पनि हेक्का हो, तपाईँहरूलाई आजीवनको लागि नागरिकहरूले त्यो पदमा पुर्याएका होइनन् र कम्तीमा नागरिकहरूको शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन सक्नुहुन्न भने तपाईँहरू जनप्रतिनिधिले राजीनामा दिए हुन्छ, राजीनामा दिए हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामीलाई विगतको इतिहास पनि थाहा छ, त्यो कुरा स्मरण गर्नुहोस्। यहाँ एउटा प्रवीण मर्यो, भोलि अर्को प्रवीण मर्ला, ती कुराहरूलाई हेक्का राख्नु जरुरी छ। र काल मृत्यु, हजुरआमाको मृत्यु भयो भनेर शोकमा नडुब्नुहोस्। काल पल्कियो, काल पल्कियो। त्यो कारणले गर्दाखेरि तपाईँहरू कम्तीमा संयमित भएर तपाईँ हाम्रो शान्ति सुरक्षाको प्रत्याभूति आफै दिलाउनु पर्नेछ। तपाईँ हामी आम सर्वसाधारण नागरिकहरूले राज्यलाई ट्याक्स तिरेका हुन्छौँ, त्यही ट्याक्सबाट तपाईँ हाम्रो शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन प्रहरी प्रशासनदेखि लिएर आम जनप्रतिनिधिहरूले हामीले तिरेको ट्याक्सको पैसा खाइरहेका छन्। यिनीहरू हाम्रो जनताका हली हुन्, यिनीहरूले त्यत्रो फुर्ती नलगाए हुन्छ। र कम्तीमा हेक्का रहोस्, यहाँ कोही दुईचोटि मर्दैन, यहाँ कसैले अजम्बरीको बुटी खाएर आएको छैन, मान्छेको मृत्यु एकचोटि हुने हो। त्यसैले यहाँ कसैले दम्म नदेखाए हुन्छ, कोही ज्यामराज बनेर आएको छैन। हजारौं प्रवीणहरू मर्न तयार छन् न्याय यदि पाएनन् भनेदेखि।
जान्छौँ, जिल्लामा कुरा गर्छौँ, हामी दुई तिनजना गएर केही नहुने रहेछ। यत्रो दुई महिना हामीले धायौँ, केही पनि भएन। जब सबै जागरुक भयौँ तब सबैजना उठ्दै हुनुहुन्छ, सबैजना लिएर जान्छौँ र हामीलाई एउटा चित्तबुझ्दो जवाफ दिनु पर्यो। भाइलेन्स एस्पेसिया भनेर रिपोर्टमा आएको छ, एकदमै छटपटी भएर मर्दाखेरि युरिन गएको छ मेरो दाइको भनेपछि त्यो एकदमै धेरै छटपट भएर मरेको हुनपर्छ अरे। उसँग चारजना मान्छे बसेका छन्, उनीहरूलाई थाहा हुन पाएको मान्छे मरिरहेको छ भनेर डक्टरले भन्दाखेरि पनि लापरवाही तरिकाले उनीहरू निर्दोष हुन् भनेर छोडिदिएको छ। सर, यस्तो गुन्डाहरू ब्याकग्राउन्डहरू यति नराम्रो नराम्रो छ उनीहरूको। मैले सरकारी वकिललाई यो क्वेसन गर्दाखेरि पनि सर हिजो गल्ती गर्नेले आज गल्ती गर्दैन, ती भाइहरू नेपाली हुन्, भागेर कहाँ जालान्, भोलिको दिनमा तपाईँहरूले केही प्रमाण भेट्नुभयो भने पुलिसलाई दिनु होला अनि तिनीहरूलाई समातेर केस अगाडि बढाउला। मनोज आचार्य डिस्ट्रिक्ट एटर्नी उहाँले मसँग भन्नुभएको यही कुरा हो।
अब उद्धव पोखरेलको विषयमा के छ, के भन्न चाहनुहुन्छ?
उद्धव पोखरेल यस्तो मान्छे हामीलाई चाहिँदैन। सिम्पल, झगडा गर्नु छैन, केही छैन। उसले गल्ती गरेको हो, सजाय भोग्नुपर्छ कि त उसले सरी भन्नुपर्छ। यस्तो मान्छे हामीलाई चाहिँदैन, उद्धव पोखरेल हामीलाई चाहिँदैन। हामी आफै चोटपटक बोकेर जानुपर्ने हुन्छ उपचार गर्न कतिजनालाई। त्यस्तो अपराधमा हामी आफै संलग्न हुन्छौँ कि त्यस्तो गर्यो भने। हामीसँग त केही छैन, उनीहरूसँग त बन्दुक छ, पड्काएर एकजनाको ज्यान गयो भने यहाँ कति कस्तो नराम्रो हुन्छ भन्नुहोस् न। उनीहरू चोर भयो भन्दैमा हामी किन चोर हुने? हामीले राम्रोसँगले अगाडि बढाउने हो, बढेन भने।
एउटा पोस्टमार्टमको रिपोर्ट फेर्न मिल्दैन, पोस्टमार्टम भइसक्यो, सकियो। अब लास प्रकृति मुचुल्का त्यो हामीले फोटो हेरेर लास प्रकृति मुचुल्कामा के छ त्यो हामीले हेरेर टोटली जिरो पोइन्टबाट चाहिँ
भाइलेन्स थियो भनेको छ रिपोर्टमा।
सबै पढ्छौँ हामी अहिलेसम्मको तयार गरेको आज भिडियो खिच्न पाउनुपर्छ, लाइभ गर्न
अनुसन्धान सुरु गर्नुपर्छ। घटनास्थलबाट
मेरो दाइ
पाउनुपर्छ। अर्को कुरा, हिजो लुकाइएको फोटो सक्कली र नक्कली दुईटै फोटो टेबलमा राखेर हामीलाई देखाउनुपर्छ।
मरेको 2 महिना भइसक्यो। अगाडि नक्कली राखिएको थियो।
यो गल्ती भयो, गल्ती भयो, क्षमायाचना मागेर उहाँलाई यहाँबाट हटाएर अर्को निष्पक्ष भएको व्यक्तिलाई नियुक्त गरेर स्पष्ट छानबिन हुने वातावरण बनाउनु।
पर्छ पर्छ यस्तो अफिस।
साथै
अब त
हामी अब
भन्छु होइन,
लोकतन्त्रको नमुना त्यही खोला नाला ढुङ्गा बालुवा सब सक्नुभयो, प्राकृतिक स्रोत सक्नुभयो, लुटपाट मचाउनु भयो, गुन्डालाई आश्रय दिनुभयो, त्यही हो नमुना, त्यही हो नमुना।
हत्या र हिंसा बढिरहेको छ। टाइम भएन रे, जनताको घरमा पुग्ने टाइम भएन रे।
नमुना सहर बनाउने भनेको यही हो।
अनि जनता छलफल गर्न उसको घरमा पुग्नुपर्ने।
उर्लाबारीको नमुना सहर एउटा छिमेकीलाई पीडित
अफिसरलाई त झन् धेरै कारबाही हुनपर्छ।
निकाय र यी अपराधीहरूका चाहिँ नाइकेहरूले
कानुन
निलम्बन गर्नुपर्छ,
ढिलो नतोमा
मान्छेहरूले
निलम्बन जागिर चट हुनुपर्छ उद्धव पोखरेलको।
झन् धेरै
मिसिल हेरेर हामीले चाहिँ सार्वजनिक गर्न पाउनुपर्छ भने हामी त्यहाँभित्र जान्छौँ। यदि त्यो मिसिल पढ्न पाउँदैनौँ, हामीले फेरि पनि हेर्न पाउँदैनौँ भने त्यो अन्धधुन्धमा अन्धभक्त भएर कसैका आदेशमा
यो कुरा भित्र पहिले नै
यस्तो केस कति पेन्डिङ भएको छ, यस्तो केस कति पेन्डिङ भएको छ, यस्तो केस कति पेन्डिङ भएको छ, यस्तो केस कति पेन्डिङ भएको छ।
हामीले त्यहाँभित्र गएर दलाली गर्नु छैन। हामी त्यहाँभित्र चाहिँ दलाली गर्न जाँदैनौँ। यहाँ त दोषीलाई उड्काइसकियो, को पक्षमा, वादीको पक्षमा काम कारबाही के के भएको छ यो इलाका प्रहरी कार्यालयबाट, यो अधिकार प्राप्त
दोषीलाई उठाइ दलाली गर्न भित्र बोलाउँदै हुनुहुन्छ हामीसँग, उनीहरूले कुरा मिलाइसकेर हुँदैन, हुँदैन।
सबै सेटिङ मिलिसकेछ, मेयर गएर सेटिङ मिलाइसकेछ।
अधिकारी भनेर चाहिँ राखिएका अधिकारीबाट के के
सबैले सजाय पाउनुपर्छ, सजाय पाउनुपर्छ। सजाय छैन भने जुत्ताको माला लाउँछौँ हामी, जुत्ताको माला।
यो गर्न पनि हामी तयार छौँ यदि भएन भने।
अदालतमा जुन पेश गरेको छ सकल मिसिल, त्यो सकल मिसिल वादी पक्षले हेर्न पाउनुपर्छ।
मृतकको बहिनी बोलिरहेको छु दर्शक प्रेम, मेरो दाइ मरेको 2 महिना भयो, कुकुर बिरालो मरे जसरी नक्कली
त्यो।
छ भने हामी जान्छौँ, जाँदैनौँ। उद्धव पोखरेलसँग हामी बस्न चाहँदैनौँ।
जाँदैनौँ।
हटा साला हटा।
लाइभ गर्ने हो भने हामी जान्छौँ।